काठमाडौँ महानगरले बन्द गरेको गौशाला धर्मशाला क्षेत्रका पसल र भोजनालयहरू फेरि खुलेका छन्। लामो समयको रस्साकसीपछि पशुपति विकास कोषले काठमाडौँ महानगरलाई धर्मशाला सञ्चालनको जिम्मेवारी दिएको थियो। त्यति बेलादेखि गौशाला धर्मशाला सञ्चालन गर्न नपाए पनि महानगरले धर्मशालामा खोलिएका पसल र भोजनालय पनि चल्न दिएको थिएन। तर उच्च अदालत पाटनले पसल र भोजनालय खुला गर्ने आदेश दिएपछि अब भने पसल र भोजनालयहरू खुलेका छन्। अब कस्तो कदम चाल्छ होला महानगरले? के हो महानगर र मारवाडी समुदाय बीचको विवाद र धर्मशालामा कसरी छिर्यो मारवाडी समुदाय? यो सबै कुरा जान्ने कोसिस गर्नेछौँ। पशुपति विकास कोषले आफ्नो स्वामित्व रहेको गौशाला धर्मशाला 2081 असोज 12मा काठमाडौँ महानगरलाई चलाउन दिने सम्झौता गरेको थियो। उक्त सम्झौतापछि महानगरले गौशाला धर्मशालामा सञ्चालित पसल र भोजनालय बन्द गरेको थियो। तर उच्च अदालत पाटनले मङ्सिर 13 गते पशुपति विकास कोष र काठमाडौँ महानगरबीच गौशाला धर्मशाला सञ्चालनका लागि भएको सम्झौता कार्यान्वयन नगर्न अन्तरिम आदेश दियो। गौशाला धर्मशाला सञ्चालन गर्न नपाए पनि महानगरले धर्मशालामा खोलिएका पसल र भोजनालय पनि चल्न दिएको थिएन। पसल र भोजनालय चल्न नदिएपछि व्यवसायीहरू अदालत गुहार्न पुगेका थिए। उच्च अदालत पाटनका न्यायाधीश खडानन्द तिवारी र सूर्यप्रसाद पराजुलीको इजलासले पुस 25मा कोष र महानगरबीच भएको सम्झौता कार्यान्वयन नगर्न दिएको अन्तरिम आदेश सम्झाउँदै गौशाला धर्मशालामा रहेका पसल भोजनालय बन्द नगर्न अन्तरिम आदेश दिएको हो। महानगरपालिकाले धर्मशालाले चलाएको कारोबारमा अवरोध नगरे पनि भाडामा दिएका अन्य सटरहरू बन्द गराएको थियो। धर्मशाला चलाइरहेको एसियन ट्राभल एन्ड टुर प्रालीले काठमाडौँ महानगरपालिका विरुद्ध दायर गरेको रिट निवेदनमा उक्त आदेश भएको हो। उच्च अदालत पाटनले पसल र भोजनालय सञ्चालनमा रोक नलगाउनु भन्दै पुस 25मा अन्तरिम आदेश दिएपछि अब पसलहरू खुलिरहेका छन्। 84 वर्षपछि धर्मशालामा रहेका मारवाडी समुदायको रजगज पशुपति क्षेत्र विकास कोषले खोसेर काठमाडौँ महानगरपालिकालाई जिम्मा दिएको थियो। 9 रोपनी 9 आना जमिनमा फैलिएको धर्मशालामा 19वटा सटर छन् भने 150 जति कोठा छन्। सटर महिनाको 10,000 देखि 30,000 सम्म भाडामा गएका छन् भने कोठाको मूल्य 500 देखि 800 तोकिएका छन्। गौशालामा 250वटा गाई छन्, तीमध्ये 60वटा दुहुना छन्। गौशालाले दैनिक 29 लिटर दुध पशुपतिनाथ मन्दिरलाई दान दिन्छ। यति धेरै संरचना प्रयोग गर्दा पनि समाजले आफूहरू घाटामा रहेको बताउँदै आएको थियो। धर्मशालामा कसरी छिर्यो त मारवाडी समुदाय? 1990 माघ 2 गते आएको भूकम्पले राजधानी काठमाडौँ अस्तव्यस्त भएको थियो। त्यति बेला मारवाडी समुदायले खाना खुवाएको आफ्ना पिता पुर्खाबाट सुनेको इतिहास रहेको मारवाडी सेवा समितिका अध्यक्ष प्रमोद अग्रवाल बताउँछन्। तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर भूकम्प जाँदा पश्चिम नेपालमा शिकार गर्न गएका थिए। फर्केर आएपछि जुद्ध शमशेर मारवाडी समुदायको सेवा देखेर प्रभावित भएका थिए। भूकम्पको 9 वर्षपछि विक्रम सम्वत 1997मा मारवाडीहरूले काठमाडौँमा गौशाला बनाउन जमिनको खोजी गरे। मारवाडी सेवा समितिका अध्यक्ष अग्रवालका अनुसार अहिले विवाद खडा भएको गौशाला धर्मशाला रामकुमार मारवाडीले स्थापना गरेका हुन्। रामकुमार मारवाडी अहिलेको केडिया ग्रुपका संस्थापक हुन्। राणाकालमा जग्गाका कागजात प्रचलनमा थिएनन्। राजा प्रधानमन्त्रीको हुकुमकै आधारमा कसैको जग्गामाथि स्वामित्व हुन्थ्यो। विक्रम सम्वत 2021 सालमा पहिलो पटक नापी हुँदा हाल धर्मशाला रहेको जग्गाको स्वामित्व कसैसँग छैन। त्यसपछि 2021मै गुठी संस्थान स्थापना भएपछि धर्मशाला रहेको 9 रोपनी 9 आना जमिन संस्थानको भयो। 2043 सालमा पशुपति क्षेत्र विकास कोषको स्थापना भयो। कोषको स्थापनापछि धर्मशाला रहेको जमिनको स्वामित्व पशुपति अमाल कोठन कचहरी गुठीको अर्थात् कोषको भयो। मोहीका रूपमा धर्मशाला नै कायम थियो। कोषको स्थापनापछि धर्मशालाले भूबहाल पनि बुझाउन सुरु गर्यो। 2045 चैत्र 24मा कोषले गुठी संस्थानलाई लेखेको पत्र अनुसार धर्मशालाले कोषको खातामा 2000 रुपियाँ जम्मा गरेको छ। यही रुपियाँको ब्याज भूबहालको रूपमा लिने कुरा उसले संस्थानलाई लेखेको पत्रमा खुलाएको छ। यसपछि धर्मशालाका विषयमा विवाद भएको थिएन। दुई कोठामा मात्रै सीमित रहेको धर्मशाला 2054 सालमा विस्तार भयो। धर्मशालाको कामबाट प्रभावित भएर 2054मा काठमाडौँ महानगर 8 नम्बर वडाका अध्यक्ष नरोत्तम वैद्यले काठमाडौँ महानगरको नक्सा शाखालाई धर्मशालाको नक्सा पासको शुल्क समेत मिनाह गर्न चिठी लेखेका छन्। त्यतिन्जेलसम्म सम्झौता बेगर चलिरहेको थियो धर्मशाला। 2060 सालमा पशुपति क्षेत्र विकास कोषले धर्मशालासँग सम्झौता गर्यो। 2060 जेठ 12मा कोष र धर्मशाला बीच धर्मशाला सञ्चालनको विषयमा सम्झौता भयो।
उक्त सम्झौताले नै मारवाडी समुदायले 1997 देखि गौशाला धर्मशाला सञ्चालन गरिआएको तथ्य स्वीकार गरेको छ। सम्झौता पत्रको 2 नम्बर बुदामा भूबहाल निर्धारण गर्ने तय भएको छ। त्यसैगरी 5 नम्बर बुदामा मारवाडी सेवा समितिले कोषलाई वार्षिक रूपमा 51,000 रुपियाँ सहयोग गर्ने कुरा लेखिएको छ। यो सम्झौता भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी पर्यो। आयोग विशेष अदालत पुग्यो। विशेष अदालतले सम्झौता खारेज गर्नु नपर्ने निर्णय गरिदियो। त्यसपछि अख्तियार सर्वोच्च अदालत पुग्यो। सर्वोच्च अदालतका न्यायाधीश दामोदर प्रसाद शर्मा र कमल नारायण दासको इजलासले 27 असार 2068मा विशेषकै फैसला सदर गर्यो। सर्वोच्च अदालतले परम्परागत रूपमा चलिआएको धर्मशालालाई औपचारिक रूप दिएको सम्झौताले कोष र धर्मशाला दुवैलाई हानि नभएको हुँदा सम्झौता खारेज गर्नु नपर्ने फैसला गरिदियो। अदालतले सम्झौता अवधि र भूबहाल दुई पक्षको सहमतिमा तय गर्न पनि सुझाएको थियो। त्यसपछि 2078मा प्रेम आले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएर आएपछि पशुपति विकास कोषको जग्गा जमिनको छानबिन गर्न सुरु गरे। त्यसका लागि उनले कोषको नेतृत्वमा एउटा समिति बनाए। उक्त समितिले मारवाडी सेवा समितिलाई गौशाला धर्मशालाको 51,000 सहयोग नभइकन यसलाई भाडा मानेर भाडा बढाउने प्रस्ताव गरे। कोषका सदस्य सचिव डोजर लिएर गौशाला धर्मशाला पुग्नु अगाडि नै 2080 साउन 17मा कोषले मारवाडी सेवा समितिसँग धर्मशाला चलाउन गरेको सम्झौता एकपक्षीय रूपमा भङ्ग गरिसकेको थियो। कोषले नयाँ सम्झौता नगर्ने आशय देखेपछि मारवाडी सेवा समिति अदालत पुग्यो। काठमाडौँ जिल्ला अदालतले 2081 असोज 1मा सम्झौता पुनः कायम गर्नुपर्ने समितिको माग खारेज गर्यो। फैसला आए लगत्तै कोष र काठमाडौँ महानगरबीच गौशाला धर्मशाला सञ्चालन गर्ने सम्झौता भयो। असोज 22मा कोष र महानगरबीच सम्झौता पनि भयो। असोज 23मा महानगर प्रहरी मारवाडी सेवा समितिले चलाएको गौशाला धर्मशाला खाली गराउन पुग्यो।